हेलो गाइज, आज चाहिँ हामी क्लास 11 को केमिस्ट्रीको यो periodic properties or atomic properties पढ्न गइरहेका छौँ। यसलाई हामी एटमिक प्रपर्टिज या पिरियोडिक प्रपर्टिज भन्न मिल्यो। सुरुमा छ हाम्रो एटमिक साइज। एटमिक साइजको कुरा गर्ने बित्तिकै हामीले एटमिक साइज चाहिँ जहिले पनि एटमिक रेडियसको टर्म्समा एक्सप्रेस गरिन्छ र एटमिक रेडियस भनेको चाहिँ के हो भन्दाखेरि distance from the center of the nucleus, center of the न्युक्लियसदेखि balance इलेक्ट्रोनसम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एटमिक रेडियस भनिन्छ। कसको? एटमको। अब यसलाई हामीले पिएम, पिकोमिटर, न्यानोमिटर या ए पावर जिरोमा मेजर गरिन्छ। अनि पछाडि the atomic size of an atom cannot be measured exactly because, किनभने an atom cannot be isolated to measure its radius. Atom चाहिँ कहिले पनि आइसोलेटेड हुन सक्दैन to measure its, cannot be isolated, isolated गर्न सकिँदैन to measure its radius. An atom cannot be isolated to measure its radius. अनि अर्को चाहिँ हाम्रो the size of an atom depends upon the type of bond and nature of neighbouring atom भन्ने छ। अनि atomic size express in given bonding conditions as covalent radius, metallic radius, van der Waals रेडियसहरू छ। अब यहाँ हामी भेन्डरवाल्स रेडियसको बारेमा सुरुमा कुरा गरौँ। अब भेन्डरवाल्स रेडियस भनेको चाहिँ के हो भन्दाखेरि भेन्डरवाल्स रेडियस भनेको डिस्टेन्स बिट्विन the nucleus, न्युक्लियसदेखि हाम्रो यसमा चाहिँ हाम्रो डेफिनेसनहरू मात्र ठिक्क थाहा भयो भने पुग्छ हाम्रो लागि, एक्जामको लागि। अब डिस्टेन्स बिट्विन the nucleus, न्युक्लियसदेखि भ्यालेन्स सेलसम्मकै डिस्टेन्स हो यो, तर कसको भन्दाखेरि आइसोलेटेड ग्यासियस एटम, ग्यासियस तर and isolated gaseous atom, for example neon, नियोनको भन्दाखेरि पनि सबै नोबल ग्यासहरूको, नोबल ग्यास होइन। अनि त्यस पछाडि यो चाहिँ हाम्रो नन बन्डेड फर्ममा प्रेजेन्ट हुन्छ कुनै पनि, जस्तै अब नियोनको कुनै कम्पाउन्ड देख्नुभएको छ तपाईँहरूले? छैन नि, यो एउटा बन्डमा हुँदैन यो प्रेजेन्ट। अनि अर्कोमा example of radii of noble gases भनेर रेडियस हो, रेडियस अफ नोबल ग्यासेस। अनि पछाडि मेटालिक रेडियस भनेको चाहिँ, रेडी भनेको चाहिँ के हो भन्दाखेरि distance between electrons and kernels. अब मेटालिक रेडी भन्ने बित्तिकै हामीले मेटलको सोच्नु पर्यो। मेटलमा के हुन्छ भन्दाखेरि हाम्रो पोजिटिभ चार्ज हुन्छ र नेगेटिभ चार्जहरू त्यसको छेउमा हुन्छ। र positive charge, positive charge, positive charge हुन्छ भने त्यहाँ छेउमा नेगेटिभ, नेगेटिभ, नेगेटिभ बसिरहेको हुन्छ एट्र्याक्ट भएर। अनि हाम्रो कर्नेल्स भनेको चाहिँ के हो भन्दाखेरि नेगेटिभ चार्ज हो, ए पोजिटिभ चार्ज हो। इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज भयो। Distance between the electron and kernel, kernel र इलेक्ट्रोन बिचको distance present in bonded form, यिनीहरू चाहिँ बन्डेड फर्ममा हुन्छ प्रेजेन्ट। अनि इन अ मेटल, मेटलमा बन्डेड फर्ममा प्रेजेन्ट भएको distance between electrons and kernels भनेर याद गर्नु पर्यो। अर्को छ हाम्रो कोभ्यालेन्ट रेडियस भन्ने छ। कोभ्यालेन्ट रेडियस भनेको चाहिँ हाम्रो कोभ्यालेन्टली, अब NH3 covalent bond भनेर हामीले पहिले पनि पढिसकेका हो, 9 क्लासमै हामीले पढिसकेका हो। यो भनेको कोभ्यालेन्ट बोन्ड हो। अब यहाँ कोभ्यालेन्ट बोन्ड भएपछि यहाँ दुइटैको सेन्टर अफ the nucleus, यहाँ यो सेन्टरदेखि यो सेन्टर बिचको डिस्टेन्सलाई चाहिँ डिस्टेन्स छ यहाँ। अनि त्यस पछाडि यसको हाफ अफ the डिस्टेन्सलाई चाहिँ हामीले यो भनेको कोभ्यालेन्ट बोन्ड भयो। अब यो भनेको कोभ्यालेन्ट रेडियस अफ I भयो, एन भयो, यो भनेको कोभ्यालेन्ट रेडियस अफ एच भयो। Half of the distance between covalently bonded atoms in a compound, half of the distance, पहिला distance between covalently bonded atoms, यो दुईटा एटम्स कोभ्यालेन्टली बोन्डेड भएको छ इन अ कम्पाउन्ड भने यसको हाफ अफ the डिस्टेन्सलाई हामीले कोभ्यालेन्ट रेडी भन्छौँ। र अर्को के छ भन्दाखेरि साइज अफ रेडी चाहिँ, रेडियस चाहिँ जहिले पनि भेन्डरवाल्सको सबैभन्दा ठुलो अनि मेटालिक रेडियसको अलि सानो, कोभ्यालेन्ट रेडियसको अलि सबैभन्दा सानो। अब यसरी हेर्दाखेरि कोभ्यालेन्ट रेडीको सबभन्दा सानो, मेटालिक रेडियसको अझै अलि ठुलो, अलि ठुलो, त्यही भएर इन्क्रिज भनेर लेखिरहेछ। सबैभन्दा सानो कसको रहेछ? कोभ्यालेन्ट रेडियसको सबैभन्दा सानो। अनि मेटालिक रेडियसको के अरे सबैभन्दा होइन, अलि ठुलो भेन्डरवाल्सको।
सबैभन्दा ठुलो, अलि ठुलो, झन् ठुलो। यिनीहरू तिनवटामा सानो कोभ्यालेन्ट, त्यस पछाडि मेटालिक, त्यस पछाडि भ्यान्डरवाल्स। अब के छ भन्दाखेरि स्ट्रेन्थ डाउन the group भनेको छ। यो एलआइएनए यो भनेको डाउन गइरहेछ। अब as we do go down the group, number of shells हाम्रो इन्क्रिज भइरहेको हुन्छ, number of inner shell electrons पनि हाम्रो इन्क्रिज भइरहेको हुन्छ। अनि त्यस पछाडि त्यहाँ रिपल्सन हुन्छ। अनि त्यस पछाडि भ्यालेन्स इलेक्ट्रोन्सहरू अब इन्क्रिज हुन्छ। रिपल्सन हुँदाखेरि अब सिल्डिङ इफेक्ट पनि इन्क्रिज हुन्छ। यो कुराहरू छ, यो कुराहरू तपाईँहरूलाई आइहाल्छ। म चाहिँ यहाँ आयोनिक रेडियसतिर फोकस गर्न गइरहेको छु। पिरियडमा जाँदाखेरि यसको पनि बुझ्न चाहनुहुन्छ भने यहाँ मैले लेखेको छु। अब अर्डर अफ साइज यो हामीले पढिसक्यौँ होइन। अब डाउन the ग्रुपमा जाँदाखेरि हाम्रो लिथियम एनएकेआरबिसिएसएफआर भन्दाखेरि अब हाम्रो एटमिक साइज इन्क्रिज भइरहेको हुन्छ। अनि त्यस पछाडि एक्रोस the पिरियडमा हाम्रो नियन एलआई एलआइबिइबिसिएनओएफ। एनईलाई किन सबैभन्दा सुरुमा राखेको होला? किनभने हामीले अघि पढेको छौँ, एनई भनेको नोबेल ग्यासहरूको लागि हामीले भेन्डरवाल्स रेडियस युज गर्छौँ। भेन्डरवाल्स रेडियसले के भन्छ? भेन्डरवाल्स रेडियस भनेको के हो भन्दाखेरि अर्डर अफ साइजमा राख्दाखेरि हामीले सबैभन्दा ठुलो एटमिक साइज हुन्छ भनेर राखेको थियौँ। त्यही भएर एटमिक साइज भनेको सबैभन्दा ठुलो सुरुमा हामीले एलआई एनई राख्यौँ। अनि त्यस पछाडि हामी मेटालिक रेडियसहरू राख्छौँ, अनि त्यस पछाडि कोभ्यालेन्ट रेडियसहरू राख्छौँ। त्यही भएर हामीले सुरुमा चाहिँ नियनलाई राखेको हो यहाँ। अब periodic trend of atomic size भनेको छ। अब पिरियडमा जाँदाखेरि अनि ग्रुपमा जाँदाखेरि अब एटमिक साइज, अब पिरियडमा जाँदाखेरि हाम्रो एटमिक साइज के हुन्छ? डिक्रिज हुँदै जान्छ है, किनभने number of valence shells same हुन्छ तर इलेक्ट्रोन्सहरू इन्क्रिज भइरहन्छ। अब इन्क्रिज भइराख्दाखेरि हाम्रो त्यहाँ न्युक्लियर पावर बढेर हाम्रो बिचको न्युक्लियसको पोजिटिभली चार्ज अनि इलेक्ट्रोन बिचको बढी फोर्सले अलिक भित्र आउँछ क्या त्यो सेलहरू, अनि अलिकति सानो भयो भ्यालेन्स सेल अलिक भित्र आएर। अनि त्यसरी number of shells remains constant हामीलाई थाहा छँदैछ। अनि त्यस पछाडि न्युक्लियर चार्ज भनेको हाम्रो बढी हुने भयो, अलिक भित्र आएपछि न्युक्लियर चार्ज चाहिँ बढ्दै जाने भयो, एटमिक साइज चाहिँ हाम्रो घट्दै जाने भयो न्युक्लियर चार्ज। अब नम्बर अफ सेल, अब यो ग्रुपमा चाहिँ हाम्रो नम्बर अफ सेल इन्क्रिज हुँदै जान्छ। इन्क्रिज हुँदै जाँदाखेरि हाम्रो भ्यालेन्स सेल र हाम्रो न्युक्लियस बिचको डिस्टेन्स त बढी हुने भयो। डिस्टेन्स बढी भयो भने हाम्रो न्युक्लियर चार्ज कम हुने भयो, अनि एटमिक साइज इन्क्रिज हुन्छ। अनि across the period, on moving across the period the atomic this decreases भनेको छ। Atomic size decreases because number of shells remains constant due to this nuclear charge increases, hence atomic size decreases भनेको छ। त्यसरी down the group on moving, अनि त्यसरी हाम्रो एटमिक साइज चाहिँ हाम्रो इन्क्रिजेस हुन्छ, number of shells increases due to this nuclear charge decreases, hence size of the nuclear charge हाम्रो डिक्रिज भयो। अनि त्यसरी साइज अफ the atom भनेको हाम्रो इन्क्रिज भयो। अर्को हामी कुरा गर्छौँ आयोनिक रेडियसको। आयोनिक रेडियस भन्ने बित्तिकै हाम्रो distance between the nucleus and ion in a bonded form, distance between nucleus and ion in a bonded form. Bonded फर्ममा चाहिँ न्युक्लियस र आयन बिचको डिस्टेन्स चाहिँ हामीले के भन्नु पर्यो? Ionic radius. इक्जाम्पलमा Na plus Cl minus Z भने अब यसलाई हामीले आयोनिक रेडियस भनेको चाहिँ inversely proportional to Z by E ratio भनिन्छ। अब जेड बाई ई रेसियो निकाल्नुपर्छ हामीले, आयोनिक रेडियस ठुलो हो कि सानो हो भनेर निकाल्नको लागि। अब हामीले जस्तै एनए प्लसको जेड बाई ई रेसियो निकाल्दाखेरि एनए प्लस र एनएको जेड बाई ए रेसियो निकालौँ। अब एनए भनेको न्युक्लियर चार्ज हो। न्युक्लियर चार्ज भनेको एटमिक नम्बरसँग इक्वल हुन्छ, Z equals to atomic number भनेपछि हाम्रो एनएको एटमिक नम्बर भनेको 11 हो। अनि त्यस पछाडि इलेक्ट्रोन भनेको कति हुन्छ हाम्रो एनएको? 11। अब एनए प्लसको निकाल्दाखेरि चाहिँ हाम्रो इलेक्ट्रोन के लेख्नु पर्यो? इलेक्ट्रोनमा हामीले 10 लेख्नु पर्यो। अनि त्यसपछि हाम्रो न्युक्लियर चार्ज एटमिक नम्बर 11 नै लेख्नु पर्यो। अब कुन धेर हुन्छ कुन कम आउँछ तपाईँ आफै नै निकाल्नु। अब निकालेपछि अब हामीलाई थाहा छ ionic radius is inversely proportional to 1 by Directly proportional to one by Z by E ratio भनेको छ। त्यसलाई हामीले के भन्न सक्छौँ? Ionic ratio is inversely proportional to Z by ratio, Z by E ratio। Z by E ratio जसको धेरै आयो, त्यसको आयोनिक रेडियस चाहिँ कम भयो। जेड बाई ई रेसियो जसको कम आयो, त्यसको आयोनिक रेडियस धेरै भयो। बुझ्दै हुनुहुन्छ? जसको जेड बाई ई रेसियो कम भयो, आयोनिक रेडियस बढी। जसको जेड बाई ई रेसियो धेरै भयो, आयोनिक रेडियस कम। अब दुइटाको कम्पेयर गरेर कुनको आयोनिक रेडियस धेरै हुन्छ, त्यो तपाईँ आफैले निकाल्नु। आजको लागि चाहिँ यति नै पढौँ गाइस। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। डेफिनेसनहरू फेरि एकपल्ट हेर्ने। न्युक्लियस र भ्यालेन्स सेल बिचको डिस्टेन्स कसमा भन्दाखेरि अफ एन आइसोलेटेड ग्यासियस एटममा। आइसोलेटेड ग्यासियस एटम भनेको हामीले नोबल ग्यासेसहरू सम्झिनु पऱ्यो। Of an isolated gaseous atom, distance between nucleus and valence shell। अनि मेटालिक रेडियस भन्ने बित्तिकै हामीले distance between electrons and kernels present in bonded फर्ममा इन अ मेटल। मेटालिक भन्ने बित्तिकै मेटल सम्झिनु पऱ्यो। अब हाम्रो कोभ्यालेन्ट रेडियस भन्ने बित्तिकै हाम्रो half of the distance between covalently bonded atoms in a compound, covalently bonded atoms in a कम्पाउन्डको half of the distance। Covalent भन्ने बित्तिकै हाफ सम्झिनु पऱ्यो। अनि त्यस पछाडि आयोनिक रेडियस भनेको चाहिँ न्युक्लियस र आयन बिचको डिस्टेन्स बन्डेड फर्ममा भएको, इन अ बन्डेड फर्म। यति भएपछि तपाईँहरूले यो कुराहरू मजाले बुझ्नुभयो होला। Thank you so much for watching।